लागि बसिरहनु हौ। को नुहाइ गर्नुहुने हौ नानी? हौ करुण, यहाँ हेर्नुहोस् त। हाई भनिदिनु, हाई भनिदिनु, हाई भनिदिनु न, हाई भनिदिनु। खै नानी करुण, हाई भन्नु न। अब को नुहाइ गर्नुहुने हौ? मेरो छोरा चाहिँ खुसी भएर बसिरहेछ। नुहाउँदा रुनु त रुँदैन, खुसी हुन्छ। पानी केटाकेटी त पानी खेल्नु पायो भने। अब नुहाइ गरौँ ल, बु हुँदैन नि। म त यता छु छोरो, म यता छु त। उताको पानी खेल्नु पायो खुसी भएर ऊ। यहाँनिर पानीदेखि निस्किन नमानेर बल्ल बल्ल तानी निकालेको। पानी बस्नु हुँदैन नि, धेरै चिसो लाग्छ। ल होइन होइन, अहिले पानी ल, म त पानीमै खेल्छु भन्छ नि, चिसो लाग्छ नि त। सानोमा धेरै पानीमा खेल्नु हुँदैन। कहाँ गयो हौ बिल्ली नानी हौ? बिल्ली कहाँ गयो? सोरी भनिदिनु त ला। पानीदेखि निस्किनु नमानेर आमा हुनु। फेरि जानुहुने पानीमा खेल्नु? लु जाउँ, कहाँ नुहाइने गर्नु जाउँ, कहाँ हो नुहाइने गर्नु? नुहाइने गर्नु जाउँ पर। सेरी माम आऊ, सेरी आऊ ल, ए माम ए बिल्ली हेर्नु। यो चाहिँ मकै हिजो मसिनो पारेको, यति पिस्नु दिउँसो लाग्यो यो हिजो पिसेको। अब यसलाई केलाउने, भुस निकाल्ने, यहाँ नाङ्लोमा पिठो चाहिँ बाख्रालाई, सुँगुर बाख्रा राम्रो हुन्छ पिठो।
यहाँ सुकिरहेको छु, घाम पनि गयो। अघि त घाम आइरहेको छ, फेरि सुकाउने बेलामा त जान्छ जस्तो फक्लेटो मात्रै भयो नि हौ। मेरो पनि सनीहरूले पनि लुगा धुनु, म त नानी हेर्ने छैन कि, अनि अब अहिले कान्छी आएर मात्र। ए सिस्नुले खाने? ए अनि प्रेसर लो हुनेले हुन्छ त्यो? उता पठाउने? ए म त नानी हेर्ने छैन नि त, उसको छ्यामा छिटो आइज भनेको। अघि माथि लुगा धोइबस्यो अरे, अनि आउँदैछ कि अब कतिखेर आउँछ नि। अहिले एकछिन ल म फोन गर्छु कि, अनि सँगै जाउँ न धारामा। ऊ माथि यतै नौ भन्दा उही पर ठुलीहरू लुगा धुँदै रहेछ है। के गर्नु, उता धारै जानुपर्छ ल, चिसो पानी छ गर्मीको बेला, पानी पनि ठुलो छ। त्यो घर सफा गर्दैछु। यस्तो दिनदिनै सफा गर्दा पनि धारामा त कति हो कति नआउने त, के गर्ने पानी। प्याज पनि यति सानो सानो सिद्धिन आँटेछ, प्याज पनि सिद्धिन आँटेछ, आफै रोपेको। गएको अहिले एकछिन म फोन गर्छु कि, अनि म पनि यहाँ सफा गरेर सकेर मात्रै जाने नि धारा। हामी चाहिँ धारा नुहाउनु जाउँ है भनेको, घर सफा गरिसकेर। खै पानीले भिजाएको त कस्तो फोहोर के लागेको जस्तो देखिँदो रहेछ। पानी नभिजाइ पर धुलो उठ्छ।
कति धेरै चप्पल चाहिँ किनेको दिदीले त।
ओइ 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 त्यहीँ बस है नानी, भाइलाई म बारीमा काँक्रा टमाटर टिपेर अहिले भरे उयो म चटपटेमा लाउँ ल। म चाहिँ भर्खर नुहाइसकेर अब बहिनीहरूसँग बारी नै। कस्तो घाम लाग्यो त अहिले त। म यो दुईजना दिदीको घर आएर पनि नबस्ने, दुईजना भिडियो बनाइदिएको नमानेर। त्यो त उयो चन्द्रेनीको फोन पो तर झरेको भए त तै पो तिर्नु पर्थ्यो। छिटो है, यो मेरो बहिनी दुईजना र दिदीको घर आएको बल्ल बल्ल बोलाएर नबस्ने अरे। अनि यहाँ टमाटर सागहरू अब टिपेर माथि हेर्न कुखुराले भुतभुत्याएर। हामी चाहिँ भर्खर टनेलदेखि आएर यहाँ खाजा चटपटे काँक्रा टिपी ल्याएर आफ्नो बारीमा फलेको यहाँ यत्रो आरीमा। ओइ बसेको ल्याउनु म चटपटे हेर्दा यस्तो सेतो देखिन्छ, खाँदा मिठो हुन्छ। कान्छी मिठो छ नि? ऊ एउटा ऊ
खाने चटपटे
ओ यहाँ अँ त्यो देऊ न, त्यो अमिलो धेरै हालेको छैन त्यहाँ चाहिँ।
कति खान्छ यति?
ओइ तिम्रो त्यो खै उयो छैन?
मलाई
कुन यहाँ कति पो हो नि मान्छे?
अघि चाउचाउ पनि खाएको, आमामा रुच्ने हामीलाई चाहिँ। उसले त धेरै खान्छ चटपटे भेट्दैन।
ए अहिले दिनु न।
खुर्सानी छ त।
खुर्सानी पनि खाने, ऊ बहिनी सानो त खान्छ।
यो कसले त
ए बहिनी नि हो नि। अँ उयो पनि खाँदैछ ऊ अर्नपे कान्छी। अब म पनि खाने।
टिटो भएन तँलाई?
मेरो चाहिँ यहाँ छ भाँडामा।
पिरो खाने?
यो एउटा त चटपटे खाँदा आँसु छोरी। किन रुको चटपटे खाँदा? हाँ, किन रुको? दुईजना र मिलेर ऊ जोडी दुईजना होइन, दिदी ए दाजु र भाइ बहिनी हो नि त, उतै उतै जम्ले जस्तै। तर यो चाहिँ बहिनी त रुकै छैन त खाँदा, अलिअलि मात्रै हा भयो। तिमी चाहिँ आँसै झरेको। खुर्सानी एउटा भेटेछ। आउनु, आऊ आइज, आऊ कान्छी। कान्छी अनि बस न भनेको मानिदियो। काँक्रा चाहिँ लन्नै भन्छ बहिनी, एउटा चाहिँ जाने, एउटा भोलि मात्र। अघि टिपेको खुर्सानी, काँक्रा, टमाटर बोक्नु भन्दैछ।
ए मेरो छाता त झनै बिर्सेँ।
ए छाता हो तिम्रो? खुर्सानी नला मेरो कान्छी।
म किन छ हिजो बाई बाई छोरी।
बाई बाई गरिदेऊ ऐ, बाई बाई। अब ल कति ज्ञानी भएको हौ। ल राम्रो जाऊ। अब पछि उयो साग फलेको बेला ल जाने रे बहिनीहरू। के गर्दा गर्दा के के गर्दा दिन गयो। अब बेलुकाको खानाको लागि अब दाल बसाउन आँटेको अनि खाना। बहिनी एउटी गयो, एउटा मात्रै बसी मानिन, एउटा बसौँ भनेको। ला आ त बापाले मान्नु भयो त हेर्नु त। ला आ त मान्नु भयो त हेर्नु त सानो।
आधी केजीको ढक ल्याउनु।
आधी केजीको ढक खोज्दा खोज्दा होइन कुखुरा त मरिहाल्यो त। बापाले त आ त मान्नु भयो त। बलियो रहेछ है। यहाँ चाहिँ भिलाबाट आएको छ त अनि त्यता के हो त्यस्तो जान्नै हुँदैन। कुखुराको त अन्डा त थराएर रहेछ। यो भोलि पार्न पार्ने हो। 2 3 4 5 6 7 8 8वटा, 8वटा अन्डा। बसै बसो भएको पोथी। अब रुवाउनु भयो एकछिन बोक्नु।
कहाँ रुवाउनु नानी? यो माथि मानेन यहाँ।
दाजुभाइ र खाना खाँदैछ। कति वर्ष ए कति वर्ष अरे, कति महिनापछि भेट भएको दुईजना? हँ औ 3-4 मन्थ।